ए म त आएँ र हजुर भेट्न भनेर।
ए म त आएँ हेर हो हजुर भेट्न भनेर।
ए म त
आएँ हेर हो हजुर भेट्न भनेर।
तपाईँहरू जस्ता दुईजना मान्छे बोकेर लिएर जान सक्छु। 77 वर्ष भयो, म 16 वर्ष उमेर छ मेरो। ए गोर्खा गोरखनाथ सतकी देवी कालिका माई।
ए गोर्खा गोरखनाथ हो सतकी देवी कालिका माई।
ए गोर्खा
गोरखनाथ हो सतकी देवी कालिका माई।
ए नानी, ए कसरी जान्छौ ए र मेरी बुढी बनेर। कसरी जान्छौ ए र मेरी बुढी बनेर।
हे दिलमा माया सजाउँदै जान्छु बाजा बजाउँदै। दिलमा माया सजाउँदै जान्छु बाजा बजाउँदै।
हस् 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 हस्। अहिले म परिआयो भने यो भित्तो फुटाएर पर पुऱ्याइदिन्छु। बालाज्यूमा बाइसै धारा कानको यारलिङ कहाँ हाल्यौ पियारा भन्नौ सानीलाई।
सँगसँगै हाम्रा भाका दिदी बहिनी दाजुभाइ इष्टमित्र जम्मै भएका भाइ बहिनीहरू मेरा यहाँ सञ्चालन कृष्ण कमले दिललाई राखेर नारायण। घर त मेरो गोर्खा जिल्ला तान्द्राङ पर्यो गाउँ, थर मेरो भट्टराई बालाकृष्ण नाउँ। नारायण राम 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 सबलाई नमस्कार।
हरि हरि। ए हाम्रो पनि सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार।
कोटी कोटी
एकैचोटि सबलाई नमस्कार। हे नारायण कोटी कोटी एकैचोटि सबलाई नमस्कार।
नारायण।
हरि हरि।
हे बाबु, हाम्रो यो इन्द्रेणीका कृष्ण कलेज हाम्रो एउटा ऊ लिएर भाग लिएर आएर कृष्ण जन्म उत्तर लिएर आएर नारायण।
हजुर।
हे बाबु, राम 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 मारम अगालो।
हजुर। ए हेर हेर मारम अगालो, मारौँ अगालो, हरे राम मारौँ अगालो।
त्यही बेलाको
अवसरमा मारौँ हे नारायण त्यही बेलाको अवसरमा मारौँ अँगालो।
अगालो। नारायण।
हरि।
हे बाबु, उहाँको र मेरो यहाँदेखि होइन अमेरिकादेखि चिन्नुपर्छ। केलियम मेहलमा गएर दुई रातसम्म सँगसँगै बसेर हाँसखेल गरेर नारायण राम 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 आयम फर्केर।
ए हामी सबै आयौँ फर्केर, आयौँ फर्केर, हरे राम आयौँ फर्केर।
नेपाल जान
भनिकन आयौँ फर्केर। हे नारायण नेपाल जान भनिकन आयौँ फर्केर।
नारायण। हे बाबु, यसो समाधान गर्दैमा अब यो कृष्ण चरित्रको कुरा म उहाँ गएको जन्म भएको कुरा। नारायण। हे बाबु, राम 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 कृष्ण अवतार।
हजुर। ए हेर हेर कृष्ण अवतार, कृष्ण अवतार, हरे राम कृष्ण अवतार।
हे हेर न हेर लौ न यतिखेर
कृष्ण अवतार। हे नारायण हेर न हेर लौ न यतिखेर कृष्ण अवतार।
नारायण।
हरि हरि।
हे बाबु, यस्तो गर्दाखेरि नारायण। हे कसरी जन्म भयो श्री कृष्ण नारायणको?
हे कसरी
नारायणको,
कसरी जन्म भयो श्री कृष्ण नारायणको, कसरी जन्म भयो
श्री कृष्ण नारायणको।
कसरी जन्म भयो श्री कृष्ण नारायणको। हरे
नारायण। हे बाबु राम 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 सातम गर्भमा,
हजुर। हे हेर हेर सातौँ गर्भमा, सातौँ गर्भमा, हरे राम सातौँ गर्भमा,
बलरामले बास लिनुभयो सातम गर्भमा।
हे नारायण बलरामले बास लिनुभयो सातौँ गर्भमा।
के भयो?
हे नारायण बलरामले बास गर्नुभयो सातौँ गर्भमा।
नारायण।
हरि हरि
सातम गर्भ तुइयो भनेर अर्को गर्भमा सारेर यो गर्भै खाली रह्यो भनेर नारायण। हे बाबु राम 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 आठम गर्भमा
हरि हरि। हजुर। हे हेर हेर आठौँ गर्भमा, आठौँ गर्भमा, हरे राम आठौँ गर्भमा,
श्री कृष्णले बास लिए आठौँ गर्भमा।
हे नारायण श्री कृष्णले बास गर्नुभयो आठौँ गर्भमा।
नारायण।
हरि हरि।
आठौँ गर्भमा गएर कृष्णजीले बास लिनु भएको थियो। 1 महिना 2 महिना 3 महिना 4 महिना 9 महिना बित्यो। हे बाबु हे जगत उज्यालो जन्मे बाला नारायण,
हजुर। हे जगतै उज्यालो जन्मे बाला नारायण, हे जगतै उज्यालो जन्मे बाला नारायण,
हे जगत उज्यालो जन्मे बाला नारायण,
हे जगतै उज्यालो जन्मे बाला नारायण, हे जगतै उज्यालो जन्मे बाला नारायण, हे जगतै
उज्यालो जन्मे बाला नारायण।
हरे
नारायण। भदौ महिना अष्टमी तिथि बुधबार रोहिणी नक्षत्र 12 बजे जन्मे अरे हो कि होइन? नारायण।
हरि हरि।
कृष्णजीको जन्म भयो 12 बजे राते, 12 बजे रात।
जन्म भयो 12 बजे राते, 12 बजे राते राम।
हे वासुदेवले थाहा पाए,
हे वासुदेवले थाहा पाए,
हे त्यति बेला फेरि जन्मे बाला नारायण,
हे जगतै उज्यालो जन्मे बाला नारायण, हे जगतै
उज्यालो जन्मे बाला नारायण,
हे जगतै उज्यालो जन्मे बाला नारायण, हे जगतै उज्यालो जन्मे बाला नारायण,
हे जगतै उज्यालो जन्मे बाला नारायण।
हे जगतै उज्यालो जन्मे बाला नारायण। हरे
नारायण। हे बाबु यता हेऱ्यो कारागारतिर जन्म भएको, यता हेर्ने छैन, उता हेर्ने सोडेनीहरू कोही पनि छैन।
हजुर।
वासुदेवलाई त अचम्म पर्यो। नारायण।
हरि हरि।
हे दङ्गै पर्नुभयो, दङ्गै पर्नुभयो वासुदेव त त्यति बेला दङ्गै पर्नुभयो,
दङ्गै पर्नुभयो, दङ्गै पर्नुभयो,
हे वासुदेव त
त्यति बेला दङ्गै पर्नुभयो, दङ्गै पर्नुभयो, दङ्गै पर्नुभयो,
हे वासुदेव त
त्यति बेला दङ्गै पर्नुभयो, दङ्गै पर्नुभयो, दङ्गै पर्नुभयो, वासुदेव त त्यति बेला दङ्गै पर्नुभयो, दङ्गै पर्नुभयो, दङ्गै पर्नुभयो, वासुदेव त त्यति बेला दङ्गै पर्नुभयो, दङ्गै पर्नुभयो, दङ्गै पर्नुभयो, वासुदेव त त्यति बेला दङ्गै पर्नुभयो।
हे हे
हरे हरि हरि।
नारायण। यता हेर्ने छैन, सोडेनीहरू पहिरन्छ कारागारभित्र, त्यस्तो अपत्य पर्यो।
हे बाबु नारायण राम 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 लागे उठाउन।
हजुर। हरि हरि। ए त्यति बेला लागे उठाउन, लागे उठाउन, हरे राम लागे उठाउन।
त्यही बेलाको अवसरमा लागे उठाउन।
ए नारायण त्यही बेलाको अवसरमा लागे उठाउन।
नारायण उठाउन लाग्नु भएको थियो बाबु।
हरि हरि।
उठाजी क्या विचार गर्नु, यसो हेरेको त एउटा हातमा शङ्ख, एउटा गला पद्म लिएर गला माला लिएर जन्मिए। अचम्म पर्यो त। हे देवकी हे गलै रङ्गे माला जन्म दैमा बालाको।
हजुर। ए गलै रङ्गे माला जन्मदैमा बालाको।
हे गलै रङ्गे माला जन्म दैमा बालाको।
गलै रङ्गे माला जन्मदैमा ए गलै रङ्गे माला जन्मदैमा बालाको। ए गलै रङ्गे माला हो जन्मदैमा बालाको। ए गलै रङ्गे माला हो जन्मदैमा बालाको। ए गलै रङ्गे माला हो जन्मदैमा बालाको। हरे
नारायण हे जन्म दैमा बालाको गलै रङ्गे माला गलै रङ्गे
बालाको हो गलै रङ्गे माला हो गलै रङ्गे माला राम।
हे हेर न हेर देवकी,
ए हेर न हेर देवकी।
हे के हो त तिनको चाला जन्म दैमा बालाको।
ए गलै रङ्गे माला जन्मदैमा बालाको। ए गलै रङ्गे माला जन्मदैमा बालाको। ए गलै रङ्गे माला जन्मदैमा बालाको। ए गलै रङ्गे माला जन्मदैमा बालाको। ए गलै रङ्गे माला जन्मदैमा बालाको। ए गलै रङ्गे माला जन्मदैमा बालाको।
नारायण उठाउनु त हे बुबा यो म कारागार बस्न सक्दिनँ, मलाई कहाँ लाने हो लैजानु भन्यो।
हरि हरि।
त्यो बालखाले भनेपछि हे बाबु राम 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 अब कसो गर्ने हो।
हजुर। ए लौन भन अब कसो गर्ने हो, अब कसो गर्ने हो, हरे राम अब कसो गर्ने हो।
मनले
लागे भन्न लागे अब कसो गर्ने हो, हे नारायण मनले तागे भन्न लागे अब कसो गर्ने हो।
नारायण हे बुबा यो कारागार बसेर मलाई काम छैन, केही छैन।
हरि हरि। हजुर।
नारायण हे राम हे गोकुलमा पुर्याइदेऊ बुबा मलाई बोकेर।
हरि हरि। ए गोकुलमा पुर्याइदेऊ बुबा मलाई बोकेर। ए गोकुलमा पुर्याइदेऊ बुबा मलाई बोकेर।
हे गोकुलमा पुर्याइदेऊ बुबा मलाई बोकेर।
बुबा मलाई ए गोकुलमा पुर्याइदेऊ बुबा मलाई बोकेर। ए गोकुलमा पुर्याइदेऊ बुबा मलाई बोकेर। ए गोकुलमा पुर्याइदेऊ बुबा मलाई बोकेर।
नारायण हे बाबु हे बाहिर हेरम तगारामा साँचो कुचो लाको साँचो कुचो।
हजुर। ए तगारामा साँचो कुचोलाको, साँचो कुचोलाको राम।
हे कसरी लैजाम बाबु मैले,
ए कसरी लैजाउँ बाबु मैले,
हे दिमाग मैनाको बुबा मलाई बोकेर।
बुबा मलाई बोकेर। ए गोकुल पुर्याइदेऊ न बुबा मलाई बोकेर। ए गोकुल पुर्याइदेऊ न बुबा मलाई बोकेर।
हे गोकुल पुर्याइदेऊ
न बुबा मलाई बोकेर। ए गोकुल पुर्याइदेऊ न बुबा मलाई बोकेर। ए गोकुल पुर्याइदेऊ न बुबा मलाई बोकेर। ए गोकुल पुर्याइदेऊ न
त्यो विचार गर्नुभयो, गएर मुल्लो कहाँ गएर ढोका आफै उग्र्यो। उँधो बसेका द्वारपालहरू जम्मै निदाइरहेका। नारायण राम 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 गरे विचार।
हरि हरि। ए त्यति बेला गरे विचार, गरे विचार, हरे राम गरे विचार।
त्यही बेलाको
अवसरमा गरे विचार, हे नारायण त्यही बेलाको अवसरमा गरे विचार।
नारायण।
हरि हरि।
ओहो, अब त लानै पर्यो भनेर ढोका सोका नि खुलेको, उता द्वारपालहरू निदाइरहेका। यसो विचार गर्नुभयो, बेतको टोपनी राखेर पिताम्बर ओढाएर शिरमा राखेर नारायण राम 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 लगे सरासर।
हरि हरि। ए त्यति बेला लगे सरासर, लगे सरासर, हरे राम लगे सरासर।
गोकुल लान
भनिकन लगे सरासर, हे नारायण गोकुल लान भनिकन लगे सरासर।
नारायण।
हरि हरि।
सरासर लिएर जानुभएको थियो बाबु, अलि उतापट्टि पुगेपछि अँध्यारो भयो। अब के गर्ने कसो गर्ने भनेर विचार गर्नुभयो। ओहो, मेरो बुबा त लड्नुहुन्छ के अरे, माथिमा अँध्यारो भइसक्यो भनेर त्यो ओढाएको पिताम्बर त झल ल ल ल ल ल अहिलेको बत्ती बल्ला चाहिँ बल्यो। नारायण।
हरि हरि।
हे बाबु, हे लगे नि गोकुलैमा झलझल मूर्ति झल्काउँदै।
हजुर। ए लगे नि गोकुलैमा झलझल मूर्ति झल्काउँदै।
ए
लगे नि गोकुलैमा झलझल मूर्ति झल्काउँदै। ए लगे नि गोकुलैमा झलझल मूर्ति झल्काउँदै। ए लगे नि गोकुलैमा झलझल मूर्ति झल्काउँदै। ए लगे नि गोकुलैमा झलझल मूर्ति झल्काउँदै। ए लगे नि गोकुलैमा झलझल मूर्ति झल्काउँदै।
नारायण।
हरि हरि।
हे बाबु, गोकुल जाने बाटो त एउटा यमुना गङ्गा थिइन्, त्यो गङ्गा त तर्नै पर्ने थियो।
हजुर।
नारायण।
हरि हरि।
हे पुगे नि सरासर यमुनाको तिरैमा।
ए पुगे नि सरासर यमुनाको तिरैमा। ए पुगे नि सरासर यमुनाको तिरैमा। ए पुगे नि सरासर यमुनाको तिरैमा।
ए पुगे नि सरासर यमुनाको तिरैमा।
ए पुगे नि सरासर यमुनाको तिरैमा। ए पुगे नि सरासर यमुनाको तिरैमा।
नारायण।
हरि हरि।
हे बाबु, भदौ महिनाको गङ्गा उर्लेर आएको, यो तर्नु पाएन।
हजुर।
हे बाबु, राम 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 अब कसो गर्ने हो?
हजुर। ए भन अब कसो गर्ने हो, अब कसो गर्ने हो, हरे राम अब कसो गर्ने हो।
मनले दागे
भन्न लागे अब कसो गर्ने हो, हे नारायण मनले तागे भन्न लागे अब कसो गर्ने हो।
नारायण।
हरि हरि।
हे बाबु, हेर त भदौको महिना उर्लेर आएको गङ्गा यस्तो विधि रहेछ, अब के गर्ने कसो गर्ने?
हजुर।
नारायण।
हरि हरि।
हे कसरी तर्नी होला उर्लेर आइन् यमुना।
ए कसरी तर्नी होला उर्लेर आइन यमुना।
ए
कसरी तर्नी होला उर्लेर आइन यमुना। कसरी तर्नी होला उर्लेर आइन यमुना। ए कसरी तर्नी होला उर्लेर आइन यमुना। ए कसरी तर्नी होला उर्लेर आइन यमुना। ए कसरी तर्नी होला उर्लेर आइन यमुना। हरे
नारायण। अब पारी गोकुल नगई भएन, अब के गर्ने भनेर नारायण राम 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 गरे विचार।
ए त्यति बेला गरे विचार, गरे विचार, हरे राम गरे विचार।
त्यही बेला
अवसरमा गरे विचार, हे नारायण त्यही बेलाको अवसरमा गरे विचार।
नारायण।
हरि हरि
हे बाबु, अब जे जे होला होला, लगन रहला राखे होला होला। नारायण राम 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 पसे सरासर।
हरि हरि। ए त्यति बेला पसे सरासर, पसे सरासर, हरे राम पसे सरासर।
गोकुल जान
भनिकन पसे सरासर, हे नारायण गोकुल जान भनिकन पसे सरासर।
नारायण।
हरि हरि।
हे बाबु, पहिले त गङ्गाजी उँधो उँधो त्यो तल तल हुँदै जाँदा त्यो गङ्गाजीले कृष्णजीको दर्शन लिनु परेको थियो।
हजुर।
उर्लिँदै उर्लिँदै आएर कुमकुममा पुग्यो। ओहो, मेरो पिता पनि लड्नुहुन्छ के अरे अब भनेर शिरबाट टोकरीबाट दाहिने खुट्टो झारेर नारायण राम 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 दिए दर्शन।
हरि हरि। ए त्यति बेला दिए दर्शन, दिए दर्शन, हरे राम दिए दर्शन।
त्यही बेला
अवसरमा दिए दर्शन, हे नारायण त्यही बेलाको अवसरमा दिए दर्शन।
नारायण।
हरि हरि
ओहो, दर्शन देखि त गङ्गाजीले दर्शन पाएपछि यसो विचार गर्नु, तल तल झरेर बाटो खोल्यो। नारायण।
हरि हरि।
हे बाबु, हे पुगे नि सरासर यशोदाको दरबारमा।
हजुर। ए पुगे नि सारा सारा यशोदाको दरबारमा, पुगे नि सारा सारा यशोदाको दरबारमा, पुगे नि सारा सारा यशोदाको दरबारमा, ए पुगे नि सारा सारा यशोदाको दरबारमा, ए पुगे नि सारा सारा यशोदाको दरबारमा, ए पुगे नि सारा सारा यशोदाको दरबारमा।
हे
हरे हरि हरि
नारायण। दरबारमा पुग्नु भएको थियो, गएर गएछ हेर्दाखेरि झलल बत्ती बलिरहेको। नारायण राम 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 कति रमाइलो।
हरि हरि। हेर हेर कति रमाइलो, कति रमाइलो, हरे राम कति रमाइलो।
हेर न हेर
हेर लौन यतिखेर कति रमाइलो, हे नारायण हेर न हेर लौन त्यतिखेर कति रमाइलो।
नारायण।
हरि हरि
ओहो, गएर हेर्दाखेरि कस्तो बत्ती बलिरहेको झिलिमिली भएको। नारायण।
हरि हरि।
हे बाबु, राम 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 पसे सरासर।
हजुर। ए त्यति बेला पसे सरासर, पसे सरासर, हरे राम पसे सरासर।
भित्र जान
भनिकन पसे सरासर, हे नारायण भित्र जान भनिकन पसे सरासर।
नारायण।
हरि हरि।
हे बाबु, भित्र सरासर आएर त देव यशोदाको पूर्वपट्टि फर्किएर पश्चिमपट्टि एउटा बालखा सुताएर बसिरहनु भएको छ।
हजुर।
ओहो, यो निदा बेला मान्छेलाई कसैलाई नि उठाउनु हुँदैन भनेर नारायण राम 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 गरे विचार।
हरि हरि। ए त्यति बेला गरे विचार, गरे विचार, हरे राम गरे विचार।
त्यही बेला
अवसरमा गरे विचार, हे नारायण त्यही बेलाको अवसरमा गरे
मान्छेलाई किन उठाउने त, बरु म बच्चा साटेर लान्छु भनेर त्यो बालखालाई आफूले लिएर गएको बालखा त्यहीँ राखेर त्यहाँ भएको देवीले नारायण राम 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 ल्याए बोकेर।
हरि हरि ए त्यति बेला ल्याए बोकेर, ल्याए बोकेर, हरे राम ल्याए बोकेर,
मथुरा
लान भनिकन ल्याए बोकेर, हे नारायण मथुरा लान भनिकन ल्याए बोकेर।
नारायण ओहो बोकेर लिएर आएर राति राति कोही पनि छैन, राति राति बोकेर ल्याउनु भएको थियो।
हरि हरि
नारायण राम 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 पुगे सरासर।
हरि हरि ए त्यति बेला पुगे सरासर, पुगे सरासर, हरे राम पुगे सरासर,
त्यही बेलाको
अवसरमा पुगे सरासर, हे नारायण त्यही बेलाको अवसरमा पुगे सरासर।
नारायण सरासर पुगेर हो कारागारभित्र के के चाल्छ, उठेछन् कि उठेछैनन्, निद्राबाट बिउजे पनि के के छन् भनेर।
हरि हरि
नारायण हे गए सरासर गए सरासर कारागार हेर्नलाई गए सरासर।
हरि हरि गए सरासर, गए सरासर, कारागार हेर्नलाई गए सरासर, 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 गए सरासर, गए सरासर, कारागार हेर्नलाई गए सरासर।
हे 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 नारायण सरासर जानुभएको थियो कारागारमाथि द्वारपाल उठेर हिँड्छन्, ढोका नि लागेर हिँड्छ। नारायण राम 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 लगे बुझाउन,
ए त्यति बेला लगे बुझाउन, लगे बुझाउन, हरे राम लगे बुझाउन,
कोही छैन साथमा
रातमा तो मध्यरातमा लगे बुझाउन, हे नारायण कोही छैन साथमा तो मध्यरातमा लगे बुझाउन।
नारायण लर बुझाइदिनु भएको थियो, हे देवकी तिमी कता छौ त, मैले त बालखा लिएर आएको हेर भनेर बोलाएर नारायण हे बुझाइदिनु भयो देवकीको हातैमा।
हरि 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 ए बुझाइदिनु भयो देवकीको हातैमा, बुझाइदिनु भयो देवकीको हातैमा, ए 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 बुझाइदिनु भयो देवकीको हातैमा।
हे नारायण देवकीको हातमा बच्चा बुझाएर हे देवकी राम्ररी राख तिमी पर भनेर वासुदेव त त्यहाँ किन बस्ने भनेर नारायण राम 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 गए कोठामा।
हरे हरि हरि ए त्यति बेला गए कोठामा, गए कोठामा, हरे राम गए कोठामा,
हेर न
हेर लौ न त्यतिखेर गए कोठामा, हे नारायण हेर न हेर लौ न त्यतिखेर गए कोठामा।
नारायण कोठा गयो देवघरवासी त कारागार त बच्चा च्या च्या र चुचु र बच्चा रुन लाग्यो।
हरि हरि
त्यो भएका द्वारपालहरू जम्मै उठेर हे बाबु हेर कंसले यसो भने त्यो हामीलाई कारागार बच्चा रोहा। नारायण राम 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 चल्यो खलबल।
हरि हरि ए त्यति बेला चल्यो खलबल, चल्यो खलबल, हरे राम चल्यो खलबल,
त्यही बेला
बेलाको अवसरमा चल्यो खलबल, हे नारायण त्यही बेलाको अवसरमा चल्यो खलबल।
नारायण हे बाबु त्यस्तो खलबल चलेपछि त त्यहाँका द्वारपाल हो त हेर त्यो कारागारभित्र बच्चा रोहा हामीलाई कंसले हेर विचार गर्दै बच्चाले आठम गर्दा मलाई मार्छ भनेको थियो।
हरि हरि
नारायण राम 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 जाम जाम हेर्नलाई।
हरि हरि ए त्यति बेला जाउँ जाउँ हेर्नलाई, जाउँ जाउँ हेर्नलाई, हरे राम जाउँ जाउँ हेर्नलाई,
मनले
ताके भन्न लागे जाउँ जाउँ हेर्नलाई, हे नारायण मनले ताके भन्न लागे जाउँ जाउँ हेर्नलाई।
नारायण ती सबै सल्लाह गरेर हे बाबु हे गए नि सबैजना बच्चा हेर्न भनेर।
हरि हरि ए गए नि सबैजना बच्चा हेर्न भनेर, गए नि सबैजना बच्चा हेर्न भनेर, ए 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 गए नि सबैजना बच्चा हेर्न भनेर।
हे गए नि
हरे हरि हरि
नारायण हे बाबु बच्चा हेर्न गएको थिएँ, यो कारागार बच्चा रह छोरो हो कि छोरी हो हामी चिन्दैनौँ, बच्चा रह यो त कंसलाई सम्झना पुर्याएको थियो, भोलि हामीलाई जागिरै दिँदैन भनेर नारायण राम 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 संसार पुर्याए।
हरि हरि
ए हेर हेर समाचार पुर्याए, समाचार पुर्याए, हरे राम समाचार पुर्याए, हो
कंसासुरको
दरबारमा समाचार पुर्याए, हे नारायण कंसासुरको दरबारमा समाचार पुर्याए।
नारायण हे कंस राजा हजुरको कारागारभित्र बच्चा रह छोरो हो कि छोरी हो हामी चिन्दैनौँ।
हरि हरि
नारायण राम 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 बिन्ती चढाए।
हरि हरि ए त्यति बेला बिन्ती चढाए, हो बिन्ती चढाए, हरे राम बिन्ती चढाए, हो
त्यही बेलाको
अवसरमा बिन्ती चढाए, हे नारायण त्यही बेलाको अवसरमा बिन्ती चढाए।
नारायण ओहो बिन्ती चढाएर हेर्नु त कंसासुर राजा हजुरको कारागार बच्चा रह त्यो बच्चा हामीले हेर्न मिलेन।
हरि हरि
नारायण हे भन्न लागे र जाम जाम बच्चा हेर्नलाई।
हरि हरि
ए भन्न लागे र जाउँ जाउँ बच्चा हेर्नलाई, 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 ए भन्न लागे र जाउँ जाउँ बच्चा हेर्नलाई, ए भन्न लागे र जाउँ जाउँ बच्चा हेर्नलाई।
हे भन्न
हरे हरि हरि
नारायण हेर्नुहोस् बाबु कंसले त्यस्तो कुरा थाहा पाएको थियो किन बस्थ्यो र। नारायण हे बाबु
हरि हरि
हजुर।
राम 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 आयो दौडेर
ए कति चाँडो आयो दौडेर, आयो दौडेर, हरे राम आयो दौडेर,
बच्चा हेर्न
भनिकन आयो दौडेर, हे नारायण बच्चा हेर्न
यिनीहरूले ढाँट्यो हो बा के गर्यो विचार गर्नु पर्यो नि त भनेर नारायण हे गयो नि सरासर कारागार हेर्नलाई।
ए गए नि सारा सारा कारागार हेर्नलाई, गए नि सारा सारा हो कारागार हेर्नलाई, ए गए नि सारा सारा हो कारागार हेर्नलाई, ए गए नि सारा सारा हो कारागार हेर्नलाई, ए गए नि सारा सारा कारागार हेर्नलाई, ए गए नि सारा सारा कारागार हेर्नलाई। हरे
नारायण सरस गएर कारागार गर्दा हे बहिनी देवकी तिमी सुत्केरी भए हो त? हो नि दाइ। के पाएछौ? म छोरी पाएको छु दाइ। तपाईँले बिगार्ने आठम गर्भले बिगार्ने हो, छोराले बिगार्ने हो, ती मान्छे आठम गर्भले हो, मेरो छोरी के चाहियो र भनेर नारायण राम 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 लाग्यो माग्नलाई।
हरि हरि। ए त्यति बेला लाग्यो माग्नलाई, लाग्यो माग्नलाई, हरे राम लाग्यो माग्नलाई, हो बेलाको अवसरमा लाग्यो माग्नलाई, हे नारायण त्यही बेलाको अवसरमा लाग्यो माग्नलाई।
त्यही बेला नारायण हेर अरे भान्जी तिम्रो छोरी यसो मैले हेर्न नि पाउन्न त, ल्याउन बहिनी भन्दा नारायण हे खोइ बहिनी देवकी तिम्रो बालो हेरम, हे काखैमा लिएर बसम।
हरि हरि
नारायण राम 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 लाग्यो माग्नलाई।
हरि हरि। ए त्यति बेला लाग्यो माग्नलाई, हो लाग्यो माग्नलाई, हरे राम लाग्यो माग्नलाई, हो बेलाको अवसरमा लाग्यो माग्नलाई, हे नारायण त्यही बेलाको अवसरमा लाग्यो माग्नलाई।
त्यही नारायण हे रुन्चिन दोरो दोरो छोरी दिन्न भनेर।
ए रुन्जिन दोरो दोरो छोरी दिन्न भनेर, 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 दोरो दोरो छोरी दिन्न भनेर।
हे रुन्चिन नारायण हे बाबु देवकीलाई हप्काएर क्या बाबु नारायण राम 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 ल्यायो तानेर।
हरि हरि। हजुर हजुर। ए कति चाँडो ल्यायो तानेर, ल्यायो तानेर, हरे राम ल्यायो तानेर,
मार्न
लान भनिकन ल्यायो तानेर, हे नारायण मार्न लान भनिकन ल्यायो तानेर।
नारायण तानेर ल्याएर बाबु घुँडा घुँडा समाएर तँलाई नमारी छोड्दिनँ भनेर नारायण राम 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 लाग्यो पछार्न।
हरि हरि। हरि हरि। ए त्यति बेला लाग्यो पछार्न, लाग्यो पछार्न, हरे राम लाग्यो पछार्न,
हेर न
हेर लौ न त्यतिखेर लाग्यो पछार्न, हे नारायण हेर न हेर लौ न त्यतिखेर लाग्यो पछार्न।
नारायण ओहो चम्म पऱ्यो त्यो राजा भनेर पछार्छ जस्तो भनेर उनले विचार गरेर नारायण हे बाबु राम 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 गइन उडेर।
ए कति चाँडो गइन उडेर, गइन उडेर, हरे राम गइन उडेर,
स्वर्ग
जान भनिकन गइन उडेर, हे नारायण स्वर्ग जान भनिकन
स्वादु त गोकुल पुगिसक्यो, तैँले अब मलाई नारायण।
हरि हरि।
हे बाबु राम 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 मलाई के मार्छस्,
हजुर। ए हेर हेर मलाई के मार्छ, मलाई के मार्छ, हरे राम मलाई के मार्छ।
हेर न हेर लौ न यति।
हेर त्यतिखेर मलाई के मार्छ। हे नारायण हेर न हेर न त्यतिखेर मलाई के मार्छ।
नारायण। हे बाबु हे लीलै गर्नुभयो कृष्णजीले गोकुलमा,
ओ ए लीलै गर्नुभयो कृष्णजीले गोकुलमा, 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 लीलै गर्नुभयो कृष्णजीले गोकुलमा।
हे लीलै गर्नु नारायण। कस्तो लीला गर्नुभयो होला भनेदेखि कसैको बिस्कुट छराइदिने, कसैको बाछा फुकाइदिने, कसैको दामला लुकाइदिने, कसले गोलेनीहरूलाई बोलाउने, अन्धेरै बोल्ने, खेला गर्ने। नारायण।
हरि हरि।
हे बाबु राम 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 लीलै गर्नुभयो
हजुर। ए त्यति बेला लीलै गर्नुभयो, लीलै गर्नुभयो, हरे राम लीलै गर्नुभयो,
कृष्णजीले गोकुल।
जीले गोकुलमा लीलै गर्नुभयो, हे नारायण कृष्णजीले गोकुलमा लीलै गर्नुभयो।
नारायण।
हरि हरि।
हे बाबु हे दही चोरी खाए कृष्णजीले गोकुलमा,
हे दही चोरी खाए कृष्णजीले गोकुलमा, हे दही चोरी खाए कृष्णजीले गोकुलमा, हे दही चोरी खाए कृष्णजीले गोकुलमा, हे दही चोरी खाए कृष्णजीले गोकुलमा, हे दही चोरी खाए कृष्णजीले गोकुलमा, हे दही चोरी खाए कृष्णजीले गोकुलमा।
हे दही चोरी खाए कृष्णजी।
हरे
नारायण। हे बाबु हे छम छम तिम्रा बाला गौशालामा आए, गौशालामा,
हजुर। बाला गौशालामा आए, गौशालामा आए,
हे गौशालामा आएर
हे गौशालामा आएर
हे दही चोरी खाए तिम्रो बाला कृष्णले।
बाला कृष्णले हे दही चोरी खाए तिम्रो बाला कृष्णले, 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 हे दही चोरी खाए तिम्रो बाला कृष्णले। हरे हरि हरि।
नारायण। हे बाबु हे हबगाइदेऊ यशोदा तिम्रो बाला कृष्णलाई,
ए हप्काइदेऊ यशोदा तिम्रो बाला कृष्णलाई, हप्काइदेऊ यशोदा हो तिम्रो बाला कृष्णलाई, ए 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 हप्काइदेऊ यशोदा तिम्रो बाला कृष्णलाई।
तिम्रो बाला कृष्णलाई।
हरे हरि हरि।
नारायण। राम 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 गर्छु नमस्कार,
ए हामीले पनि गर्छौँ नमस्कार, गर्छौँ नमस्कार, हरे राम गर्छौँ नमस्कार।
दसैँ औँला
जोडिकन गर्छौँ नमस्कार, हे नारायण दसैँ
हजुर भेट्न भनेर।
ए माता आई हेर हो हजुर भेट्न भनेर।
ए माता
आई हेर हो हजुर भेट्न भनेर। ए माता आई हेर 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 हजुर भेट्न भनेर। हरे
नारायण। हाम्रा इन्द्राणीका दिदीबहिनीहरूसँग दोहोरा चुल्का गाउन साह्रै इच्छा थियो। नारायण।
हरि हरि।
हे नानी, हे कस्तो रच बानी बालका कालमा खेलेको।
ए कस्तो रहेछ बानी बालक कालमा खेलेको। ए कस्तो रहेछ बानी बालक कालमा खेलेको। कस्तो रहेछ बानी बालक कालमा खेलेको। ए कस्तो रहेछ बानी बालक कालमा खेलेको। ए कस्तो रहेछ बानी बालक कालमा खेलेको। कस्तो रहेछ बानी बालक कालमा खेलेको।
नारायण। हे नानी, अब तिम्रो हाम्रो माया प्रीति बस्यो। नारायण। राम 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 जाम जाम खेल्नलाई।
ए हेर हेर जाउँ जाउँ खेल्नलाई, ओ जाउँ खेल्नलाई, हरे राम जाउँ जाउँ खेल्नलाई, ओ हेर लौ न त्यतिखेर जाउँ जाउँ खेल्नलाई।
हेर न
हे नारायण हेर न हेर लौ न त्यतिखेर जाउँ जाउँ खेल्नलाई।
नारायण।
हरि हरि।
मेरो त बाबु यो कुमा खेल्ने गाउने रमाइलो गर्ने छ, कसैले नरिसाइदिनु होला। नारायण।
हरि हरि।
हे नानी, आए नि सरासर माया बिर्ती लाउनलाई।
ए आए नि सरासर माया बिर्ती लाउनलाई। ए आए नि सरासर
माया बिर्ती लाउनलाई।
आए नि सरासर माया बिर्ती लाउनलाई।
ए आए नि सरासर माया बिर्ती लाउनलाई।
ए आए नि सरासर माया बिर्ती लाउनलाई। ए आए नि सरासर
माया प्रीति लाउनलाई। हरे हरे।
हे गोर्खा गोरखनाथ सतकी देवी कालिका माई।
ए गोर्खा गोरखनाथ हो सतकी देवी कालिका माई।
हे गोर्खा
गोरखनाथ हो सतकी देवी कालिका माई। गोर्खा गोरखनाथ हो सतकी देवी कालिका माई। गोर्खा गोरखनाथ हो सतकी देवी कालिका माई। गोर्खा गोरखनाथ हो सतकी देवी कालिका माई। गोर्खा गोरखनाथ हो सतकी देवी कालिका माई। हरे
नारायण। हे बाबु एउटा चुटकुला। नारायण।
हजुर।
हे कालिकालाई रागा बोका गोरखनाथलाई रोट, गोरखनाथलाई रोट।
बोका गोरखनाथलाई रोटा हो गोरखनाथलाई रोटा।
ए सपना भयो राजालाई।
ए सपना भयो राजालाई।
ए उनी त गए भोट
सतकी देवी कालिका माई।
ए गोर्खा गोरखनाथ सतकी देवी कालिका माई।
ए
गोर्खा गोरखनाथ हो सतकी देवी कालिका माई। गोर्खा गोरखनाथ सतकी देवी कालिका माई। गोर्खा गोरखनाथ हो सतकी देवी कालिका माई। गोर्खा गोरखनाथ हो सतकी देवी कालिका माई। गोर्खा गोरखनाथ सतकी देवी कालिका माई।
नारायण। हे रक्षे गरिदेऊ न मनकाउनाकी देवीले।
ए रक्षे गरिदेऊ न हो मनकाउनाकी देवीले। ए रक्षे गरिदेऊ न हो मनकाउनाकी देवीले। ए रक्षे
ताली दिउँ। सेता भैरव चौतारी भजन समूह लोलाङबाट आउनुभएका आदरणीय बुवा बालकृष्ण भट्टराईको नेतृत्वमा यो बडा उत्कृष्ट भजन हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। यति मिठो भजन गाउनुभयो अमेरिकाको क्यालिफोर्नियामा, एक रातभरि मलाई गीत सुनाउनु भएको थियो।
क्यालिफोर्नियामा
बुवा, यो तपाईँको त निकै लामो भजन रहेछ नि, कतिजना आउनु भएको छ?
हामी 52 जना थियौँ है।
87 वर्षीय बुवा नारायण धिताल बुवा, 87 वर्षकोदेखि 17-18 वर्षसम्मका सबै मिलेर यसरी आउनुभएछ कि यति राम्रो भजन कहाँ सिक्नुभयो बुवा?
अब 7 वर्षदेखि नै सिक्दै आएको, जान्दा जान्दै जस्तै भएछ।
तपाईँले त करेन्ट चाउचाउ खाए जस्तो जोसिलो गर्नुभयो नि त।
पण्डितको छोरो हो जे भयो नि, म बाले पण्डित भए मैले हलो जोतेँ, त्यो सन्तो त्यही छ बाबु।
हो?
अब किताबहरू मैले जाने होइन, त्यो अलि भाषा सासा हेर्दा अलिअलि आयो।
आज त धोको पुग्यो नि तपाईँको।
पुग्यो पुग्यो बाबु पुग्यो,
कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लागेछ।
तपाईँको नाम के हो त?
तुलसी प्रसाद दुलाल हो। म परार वर्ष आएको थिएँ, 2 कम 80 वर्षको भएँ। मैले जन्म लिँदाखेरि हाम्रो आमाले तुलसा मुठा जन्म दिनुभएको, त्यसो भएर तुलसी प्रसाद नाउँ राखेको मेरो। सारा संसार म मानव सेवा गर्दै हिँड्छु। मैले कस्तो कस्ताले गर्छु भने हिँड्न नसक्ने लुला लङ्गडा नजर बन्द भएका खानेकुराहरू अन्नदानहरू गर्ने, कपडाहरू दिने, होलसेलहरू दिने, अनि आँखाहरू अपरेसन गरिदिने, दाँतहरू हालिदिने, जुडोमा करातेमा म सबैमा छु, जे पनि गर्न जान्दछु म।
ए, कराते पनि हान्दिने?
कराते नि हान्छु, जुडो पनि हान्छु, जान्दछु।
तपाईँ आर्मी हो कि पहिला पुलिस हो?
पहिला पुलिसमा थिएँ म। सबै मानिसहरूले धेरै दुःख पाइरहेका छन् कि अहिले घरबार सबै छोडेर बिन भएर आएर बसेका छन् होइन। खेतीपाती सबै बन्द छन्, जम्मै बाँदर नाचेका छन्, बाघ नाचेका छन्, काहीँ केही पनि छैन, खालि काठमाडौँमा बसेका छन्, सुकिला मुकिला लुगा लगाएर बसेका छन्। पहाड पर्वत सबै बाँझो भइसक्यो। अब म के भन्न चाहन्छु भने सबैजना गाउँ फर्किनुहोस्। हामीले मिठो मिठो खाना पाएका थियौँ, लाउन पाएका थियौँ। अब अहिले के भने नेपालको अन्न भनेपछि यहाँ औषधि भने नपाउने भयो। यो के भयो, अचम्म भयो। म त अहिले जुडोमा करातेमा जता पनि म तयार छु,
अहिले यहाँ देखाउन सक्नुहुन्छ कराते?
सक्छु म अहिले हानेर। हस् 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 हस्। अहिले म परिआयो भने यो भित्तो फुटाएर पर पुऱ्याइदिन्छु, त्यतिसम्म शक्ति छ मेरो। यो पृथ्वीमा सबैको राम्रो होस्। नेताहरूले अहिले धेरै नै काम नराम्रो गरेका छन्, उनीहरूको बुद्धि पलाओस्। छातीमा रौँ उम्रेको मान्छे आउनु पर्यो नेपालमा राज्य गर्नलाई, एकदम दामी मान्छे आउनु पर्यो नेपाल चलाउनलाई। जो पाउले अब चलाउन सक्दैन। अब हाम्रा राजा भनेर चाहिँ राजाले नि अब के हो के हो के हो भन्न सक्दैन। त्यस हामी आँट गर्नु पाउँदा म त यो देश सबै चलाइदिन्छु, तर म मान्छे चाहिँ भर्खरकै छु होइन, 16-17 वर्षभन्दा त्यहाँभन्दा भएको छैन म।
त्यो बेला को जान पर्ला बा?
सबै संसार मेरा दाजुभाइ दिदी बहिनीहरू सबैको कल्याण होस्, पृथ्वी मातालाई जय होस्। हजुरका बा आमालाई कहाँ हुनुहुन्छ, कस्ता अवस्थामा हुनुहुन्छ, उहाँहरूको धेरै धेरै कल्याण होस्, जय जय होस्। कस्ता बत्ती बले जस्तो तपाईँको श्रीमान श्रीमती कसरी बनाएर ल्याएको कि तपाईँले आफूले यहाँ बनाउनु भएको? यो मलाई अचम्म लागिरहेछ क्या त्यो कुरो। म सधैँ हेर्छु, हाम्रो बुढाबुढी अब बिहान बेलुका जहिले पनि हेर्छौँ होइन।
बा एउटा गीत गाइदिनुहोस् त ल।
बालाज्यूमा बाइसै धारा कानको यारलिङ कहाँ हाल्यौ पियारा भन्देऊ सानीलाई, भन्देऊ सानीलाई, हरे भन्देऊ सानीलाई।
बुवाहरूको जोस जाँगर साँच्चै गजबको रहेछ। तपाईँले टाइगन्टो पनि खेल्नुहुँदो रहेछ
खेल्छु म त, अगाडि एउटा आउनुपर्छ, 20 जनासम्म पछारिदिन्छु म, त्यति हिक्मत छ।
है।
र हजुरको जय कल्याण होस्, सुख सन्तोष होस्, यो सधैँभरि रहिरहोस्, सधैँभरि चलिरहोस् प्रभु। यो कहिल्यै पनि हुनु, राजाले सक्दैन, कसैले पनि सक्दैन तपाईँसित।
उहाँको जोस फुर्ती कस्तो लाग्यो?
गजब लागेन
तपाईँले कतिजनालाई ढाल्न सक्नुहुन्छ?
मैले त 16 वर्षदेखि गाउने खेल्ने भजन गाउने गर्ने गर्ने राजनीति गर्ने के के गर्दै आएँ। म लड्न गर्न त अहिले म उमेर त भन्नुहुन्छ नि 16 वर्ष होइन, उहाँको भन्दा कति फुर्ती छ, कति फुर्ती छ। तपाईँहरू जस्ता दुईजना मान्छे बोकेर लिएर जान सक्छु। 77 वर्ष भयो, म 16 वर्ष उमेर छ मेरो।
ओहो, यो भजनले त कस्तो पारिदिनु भयो, यो 90 वर्ष उमेरमा पनि उठेर ननाची सुखै भएन।
ओहो नानी के को 90 वर्ष हुने भयो, म त भर्खर 16-17 वर्षको उमेरको यस्तो हाँसखेल गर्दै आएको, 90 वर्ष होइन नि त म त।
धन्यवाद। 16 वर्ष त गीतमा बनाउनु भयो, हजुर पनि त्यही 94 वर्षको हाराहारीमा हुनुहुन्छ, आफ्नो उमेर घटाएर हुँदैन।
होइन, 90 वर्ष माथि पुग्दै गयो भए म 16 वर्षको उमेरको हो। एउटा हजुरसँग एउटा दोहोरी टुक्की गाउनलाई मलाई साह्रो हेर्दै थियो। ए नानी हेर ए कति राम्री रहेछौ मसित माया लाउँछौ त। ए कति राम्री रहेछौ मसित माया लाउँछौ त। कति राम्री रहेछौ मसित माया लाउँछौ त।
कति राम्री रहेछौ
मसित माया लाउँछौ त।
हे कसले माया लाउँदैन यतिको ह्यान्डसम पाइँदैन। कसले माया लाउँदैन यतिको ह्यान्डसम पाउँदैन। हे कसले माया लाउँदैन यतिको ह्यान्डसम पाउँदैन। हरे
हे नानी, हे फुलबारी गोड्दैन म त छोड्दै छोड्दैन।
हे
फुलबारी गोड्दैन म त छोड्दै छोड्दैन।
हे फुलबारी
गोड्दैन म त छोड्दै छोड्दैन। फुलबारी गोड्दैन म त छोड्दै छोड्दैन।
हे तिमलाई प्यारा बनुला मेरै राजा भनुला, तिम्री प्यारे बनुला मेरै बुढो भनुला। हरे
नारायण हे नानी, ए कसरी जान्छौ हेर मेरी बुढी बनेर। कसरी जान्छौ हेर मेरी बुढी बनेर।
हे दिलमा माया सजाउँदै जान्छु बाजा बजाउँदै। दिलमा माया सजाउँदै जान्छु बाजा बजाउँदै। दिलमा माया सजाउँदै जान्छु बाजा बजाउँदै।
हे आए नि सबैजना तिमीलाई लिन भनेर। आए नि सबैजना तिमीलाई लिन भनेर।
ए आए नि सबैजना तिमीलाई लिन भनेर।
हे छोड्दैन के जस्तो छ हाम्रो जोडी कस्तो छ। ए छोड्दैन के जस्तो छ हाम्रो जोडी कस्तो छ। ए छोड्दैन के जस्तो छ हाम्रो जोडी कस्तो छ।
उहाँहरूलाई हृदयदेखि सम्मान छ। चाउचाउ जगदम्बा गुरु बोस्टन लोक सुसेली समूह मेनकेसी मोहन खतिवडा, त्यसै गरी युनियन एजुकेसन एभरेस्ट हस्पिटल लगायत सबैलाई धेरै धन्यवाद छ। यहाँहरूले आज साँच्चै यति मिठो जोसिलो भजन गाउनुभयो। बुवा तपाईँ कति वर्षको हो?
म 70 वर्ष भयो हजुर।
तपाईँ कति वर्षको हुनुभयो?
म 64।
आज कस्तो लागेको छ?
मलाई त बडा रमाइलो लाग्यो, 10-12 वर्षको जस्तो लाग्यो मलाई त।
अनि तपाईँलाई आज कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु।
तपाईँ कति वर्षको?
अहिले 83 मा हेर्दैछु।
अनि कति वर्षको हौँ जस्तो लाग्यो आज?
70, त्यहाँभन्दा बढी त भएको छैन।
तपाईँ कति वर्षको?
म 78।
आज कति वर्षको?
आज त 3 वर्ष।
तपाईँ नि?
58 वर्ष।
तपाईँ कति वर्षको?
म 80 वर्ष भएँ सर।
आज कस्तो लागेको छ?
आज त 25 वर्ष उमेर हो।
हजुर नि?
मैले 58 वर्ष भएँ, तर आज त 16 वर्ष झिल्के जस्तो लाग्यो मलाई त।
अनि हजुर नि?
म अहिले 51 वर्ष भएँ, मलाई चाहिँ 18 वर्ष जस्तो महसुस भयो।
हजुर नि?
म 70 वर्ष भएँ, आज रमाइलो छ।
तपाईँको नाम के हो बा?
ठाकुर प्रसाद रेग्मी।
कति वर्षको जस्तो लागेको छ?
त्यही 30-35 त्यति त हुनै पर्यो।
तपाईँ नि?
म 60।
आज कस्तो?
ठिकै लाग्छ।
हजुर कति वर्षको?
78।
के बजाउनुहुन्छ?
भैँसेरी पनि बजाउँछु, झ्याली पनि बजाउँछु।
आज कति वर्षको हौँ जस्तो लागेको छ?
अब 20 वर्ष।
50 वर्षको जस्तो भयो।
तपाईँ नि?
म 60 वर्ष।
आज कति?
आज 32 वर्ष।
तपाईँको नाम के हो?
मेरो नाम सीता सेलवाल।
कति वर्षको हुनुभयो?
म 60 वर्ष भएँ, अहिले 25 वर्ष जस्तो भइरहेको।
आज कति वर्षको जस्तो लागेको छ?
20-22 वर्ष भयो होला नि।
बा तपाईँको नाम के हो?
लाल आचार्य।
कति वर्षको हुनुभयो?
म 71।
आज कस्तो लागेको छ?
18-20 वर्ष उमेरको जस्तो भएँ।
तपाईँको नाम के हो? नमस्कार।
म त नारायण धिताल हो, अलि 87 वर्ष त म त 7 वर्षको जस्तो छु बाबु, के अनि बुढो।
नाम के हो तपाईँको?
शेरबहादुर मगर।
कति वर्षको हुनुभयो?
90।
आज कति वर्षको जस्तो लागेको छ बा?
16 वर्ष जस्तो।
कश्मिरा सिमखडा, धादिङ कार्की गाउँ, वार्ड नम्बर 4, ससुरा देवीचरण सिमखडा, सासू धर्मकुमारी सिमखडा, बाबु जयरुद्र भट्ट, आमा पदम कुमारी भट्ट। उहाँले कृष्ण कणेललाई 2000, पितृहरूको नाममा दिनदुखीलाई 2000, गौशालालाई 1000, इन्द्रेणीलाई 1000, जम्मा 6000। कति वर्षकी हुनुभयो?
80।
कस्तो लाग्यो आज?
50 वर्ष जस्तो।
तपाईँको नाम के हो?
शोभा ढकाल।
कस्तो लाग्यो आज?
आयो नि, रमाइलो लाग्यो।
रमाइलो लाग्यो। कति वर्ष कि?
60।
आज नि?
20 वर्ष जति भएछ।
दुखी पीडितलाई 1020। आमाको नाम के हो?
मेरो नाम सीता सिलवाल।
सीता सिलवालले कृष्ण कणेललाई 1200 भन्नुभएको छ। धन्यवाद।
कृष्ण लीला हे प्रभु छ बारम्बार, कृष्ण जस्तो केही छैन संसार।
ऋषिराम बन्जराले भीमसेन थापा गाउँपालिका गोर्खाबाट स्वर्गीय आमा थलकुमारीको नाममा 5000 दिनदुखीको लागि। ठाकुर रेग्मी र पवित्रा रेग्मी गोर्खा नगरपालिका 10 दिनदुखीको लागि 1010, इन्द्रेणी टिमलाई 500। जोरदार ताली। हजुरको नाम?
नारायण धिताल।
नारायण धिताल। यो कसलाई बुवा?
यो पितृहरूलाई 1500 ल्याएको छु।
पितृको नाममा 1500 दुखी गरिबलाई। रेशम प्रसाद पाण्डे र कुलमाया पाण्डे भीमसेन थापा गाउँपालिका 7 बोर्लाङ 1005 पितृको लागि, इन्द्राणीलाई 505, 1505। हजुरको नाम के हो?
म रूपा लामिछाने।
रूपा लामिछाने। कस्तो लाग्यो?
एकदम रमाइलो, जोस जाँगर।
दिन दुखीको लागि रूपा लामिछानेले 1000। धन्यवाद। हजुरको नाम के?
सावित्री सिमखडा।
सावित्री सिमखडा 1050 दुखी गरिबलाई। उर्मिला भट्टराई 1005 दुखी गरिबलाई। धेरै धन्यवाद। तपाईँ नाम?
निरु अधिकारी।
निरु अधिकारी 1050 दुखी गरिबलाई। 1000 दुखी गरिबलाई, 500 इन्द्राणीलाई। ऋषिराम देवकोटा, दुर्गा कुमारी देवकोटा। हजुरको नाम के?
राममाया भट्ट।
राममाया भट्ट 5050 दुखी पीडितलाई। हजुरको नाम?
मेरो लक्ष्मी रेग्मी।
500 कृष्ण कणेललाई, 500 दुखी पीडितलाई पितृको नाममा। तपाईँको नाम के हो?
मेरो विमला ढकाल।
विमला ढकाल 1100 दुखी पीडितलाई। इन्द्रा कुमारी वज्राचार्य 6500 दुखी गरिबको लागि। आमा कस्तो लाग्यो आज?
गजब लाग्यो। यो प्रीतिको नाममा।
लक्ष्मी देवी भण्डारी कस्तो लाग्यो ललितजी?
एकदम ठिक छ। तपाईँको कार्यक्रम एकदम राम्रो छ, उत्कृष्ट छ। नेपालको लोक संस्कृतिलाई माथि उठाउने काम गर्नुभएको छ र नेपालमा रहेका व्यक्तिहरूलाई लोक संस्कृतिबाट सम्पूर्ण जनताहरूलाई जागरुक गर्ने काम गर्नुहुन्छ। यस्तै काम गर्दै जानुहोस्।
सीताराम पराजुली, घर कहाँ हजुर?
मेरो लमजुङ हो।
स्वर्गीय बुवा काशीनाथ पराजुलीको नाममा 1010 दुखी गरिबलाई। तपाईँ नाम के हो?
मेरो कृष्ण प्रसाद रिमाल।
आज कस्तो लाग्यो बुवा?
रमाइलो लाग्यो।
कति वर्षको हुँ जस्तो लाग्यो?
तन्नेरी नै छुकेर जस्तो लाग्यो।
दुखी गरिबलाई
2100 रुपियाँ दाम छ मेरो बुवा ईश्वरी प्रसादको नाममा।
हस्, दुखी गरिबलाई।
सो दुखी गरिबलाई आज म जन्मिएको दिन हो।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, हाम्रो बुवालाई जन्मदिनको शुभकामना, बालकृष्ण भट्टराई बुवालाई जन्मदिन शुभकामना।
रुद्रकुमारी तिमल सिन्हा।
रुद्रकुमारी तिमल सिन्हा, यो कसलाई हो आमा?
पितृको नाममा।
2500 पितृको नाममा दुखी गरिबलाई। धेरै धेरै धन्यवाद। हजुरको नाम के हो?
तारादेवी बगाले, सुलीकोट गाउँपालिका, वार्ड नम्बर 8, टिकाराम बगाले पितृ, मेरो ससुराबा पितृको नाउँमा
1010 पितृको नाममा।